नमस्कार, एउटा धारणा लिएर आएको छु, यो व्यक्तिगत धारणा। संसद विघटन गर्ने कि नगर्ने भन्ने विषयमा छलफल जारी रहेका कारण अन्तरिम सरकार गठन हुन सकेको छैन। राष्ट्रपति संसदलाई जीवित राखेर अगाडि बढ्ने पक्षमा रहेका खबरहरू आएका छन् भने प्रधानमन्त्रीमा प्रस्तावित सुशीला कार्की, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले संसद विघटन गरेर मात्र अन्तरिम सरकार बनाउनु पर्नेमा जोड दिएका खबरहरू आएका छन्। यद्यपि वार्ताहरू, राजनैतिक वार्ताहरू शीतल निवासमा भइरहेका सन्दर्भहरू पनि छन्। यसबीचमा यो मैले व्यक्तिगत धारणा किन राख्न खोजेको हो भने यस्तै केही सहज बनाउँछ कि अथवा बुझ्नलाई केही सहज हुन्छ कि भन्नका लागि हो। संविधानको धारा 61(3) को भावना अनुसार राष्ट्रपतिले अन्तरिम सरकार प्रमुख अर्थात् प्रधानमन्त्री नियुक्त गर्ने। सो धारामा राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्ने भन्ने उल्लेख छ। अन्तरिम सरकार प्रमुखको नियुक्ति अहिलेको लागि राष्ट्रिय एकताको प्रवर्धनको अनिवार्य शर्त पनि हो। त्यसकारणले त्यो धारा टेक्दा पनि केही फरक पर्दैन भन्ने लाग्छ। त्यो धाराको भावना अनुसार अगाडि बढ्न सकिन्छ होला अन्तरिम सरकार गठनको हकमा। त्यसैगरी राष्ट्रपतिले नियुक्ति गर्दा नै सरकारलाई केही म्यान्डेटहरू निश्चित गरिदिने, जस्तै निर्वाचन, जेनजी आन्दोलनका क्रममा भएका घटनाको छानबिन, अकुत सम्पत्ति छानबिनका लागि उच्च स्तरीय आयोग गठन र संविधान सुधार सुझाव आयोग गठन जस्ता म्यान्डेटहरू सरकार गठन गर्दा नै राष्ट्रपतिले त्यो म्यान्डेटहरू चाहिँ नयाँ सरकारका लागि तोकिदिने। नयाँ सरकार र त्यसका म्यान्डेटलाई जेनजी आन्दोलनको भावना अनुसार सहमतिका आधारमा संसदबाट तत्काल अनुमोदन गराउने। अनुमोदन गर्न संसदमा प्रतिनिधित्व गर्नेहरूलाई अनुमोदन गर्न संसदमा प्रतिनिधित्व गर्ने दलहरूलाई राजी हुने, उनीहरू राजी हुने, अहिले नै राजी हुने, प्रधानमन्त्री नियुक्त हुनु अघि नै लिखित रूपमा उनीहरूलाई राजी गराउने र राष्ट्रपतिले त्यसको सुनिश्चितता गर्ने र गराउने। उनीहरू राजी भइसकेपछि संसदले नै प्रस्ताव पारित गरेर आफ्नो विघटनको घोषणा गर्ने। त्यो एकै दिन प्रधानमन्त्री नियुक्त भएकै दिन यो काम संसदले गर्न सक्छ कि प्रधानमन्त्री नियुक्ति र सरकारलाई दिएको म्यान्डेट संसदबाट अनुमोदन गराएर त्यही दिन संसदले आफ्नो विघटनको घोषणा गर्न सक्छ। यसो गर्दा नयाँ सरकार र त्यसका म्यान्डेटको स्वामित्व राजनैतिक दल अथवा अहिलेको संसदले लिएको र संसदमा रहेका राजनैतिक दलहरूले त्यसको स्वामित्व ग्रहण गरेको एउटा राजनैतिक सन्देश जान्छ। त्योभन्दा महत्त्वपूर्ण कुरा, अहिले जेनजी आन्दोलन सफल भएको 2-3 दिनकै बीचमा पुराना राजनैतिक दलहरूले यो आन्दोलनको स्पिरिट भन्दा बाहिर गएर टिप्पणीहरू गर्न थालिसकेका छन्। पुराना राजनैतिक दलका नेताहरू, तिनका कार्यकर्ताहरूले यो जेनजी आन्दोलनलाई बदनाम गर्ने प्रयास गरिरहेका छन्। उनीहरूले आफ्नो हार स्वीकार गर्न सकिरहेका छैनन्। त्यसकारणले वैधानिक रूपमा उनीहरूको हार स्वीकार गराउनका लागि पनि यो विषयलाई नयाँ सरकारको गठन र त्यसलाई प्राप्त म्यान्डेटहरू संसदमा लगेर अनुमोदन गराइयो भने त्यसले एउटा नयाँ राजनैतिक सन्देश जान्छ र पुराना राजनैतिक दलहरू अर्थात् संसदमै रहेका दलहरूले चाहिँ यो आन्दोलनको म्यान्डेटलाई वैधानिक रूपमा स्वीकारेको एउटा सन्देश जान्छ। त्यसकारणले जुन दिन प्रधानमन्त्री नियुक्त गरिन्छ अन्तरिम सरकारको, त्यही दिन संसद बैठक आह्वान गरेर प्रधानमन्त्री नियुक्तिको र प्रधानमन्त्रीलाई त्यो सरकारलाई दिएको राष्ट्रपतिबाट दिने जुन कार्यादेशहरू हुन्छ त्यो दुईटै कुरा संसदबाट अनुमोदन गराउने र त्यही दिन संसद आफैले घोषणा गरेर, आफैले प्रस्ताव पारित गरेर संसदलाई विघटन गर्ने, संसदले आफ्नो प्रस्ताव विघटनको प्रस्ताव आफै पारित गरेर विघटनको बाटोमा जाने हो भने, एकै दिन यो दुईटा काम गरेर जाने हो भने अन्तरिम सरकार अघि कि संसद विघटन अघि भन्ने एउटा विवादलाई केही निकास दिन सकिन्छ कि भन्ने यो मेरो एउटा व्यक्तिगत धारणा हो। यो धारणा यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।